बुटवलको सुप्रिम सहकारीमा रबि लामिछानेले कुनै तलमाथि गरेको हो होइन भन्ने कुराको आधिकारिक प्रमाणित अहिलेसम्म भएको छैन र जो जो मानिसहरूले जाहेरी दिएको भनेर प्रहरीले अगाडि सारेको थियो ती मानिसहरूले आफूले रबि लामिछानेको विरुद्धमा जाहेरी नदिएको तर जोसुकैले ठगेको हो, हाम्रो पैसा फिर्ता आउनु पर्यो भनेर मात्र मुद्दा हालेको थियो। तर त्यो हामीले हालेको जाहेरीलाई चाहिँ रबि लामिछानेले ठग्यो भन्ने पारेर पहिलो, दोस्रो, तेस्रोमा गरेर नाम राखेकोमा हामीलाई आपत्ति छ भन्दै अहिले चाहिँ फटाफटी बताइरहेका छन्। र अहिले तेस्रो व्यक्तिले पनि रबि लामिछानेको विरुद्धमा आफूले कुनै पनि मुद्दा नहालेको तर आफ्नो नाम प्रहरीले दुरुपयोग गरेको भनेर चाहिँ भनेका छन्। अब भने यो हेर्दाखेरि इन जनरल नेपालभरि नै लोकल ग्रासरुट लेभलमा पनि रबि लामिछानेलाई पूर्वाग्रहको आधारबाट फसाइएको हो कि भन्ने तर्क वितर्क जनताहरूमा पुग्न थालेको देखियो। अहिले पछिल्लो पटक भने पहिलो नम्बरमा नाम राखेर त्यो चाहिँ जाहेरी हाले कि भनिए कि रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले पनि आफूले चाहिँ यस्तो काम नगरेको र आफ्नो नाम दुरुपयोग गरेको प्रहरीले भनेर चाहिँ आरोप लगाएकी छिन्। उनले सामाजिक सञ्जालमै लेखेकी छिन्। उनी भन्छन्, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरथोर बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ त्यस पछाडि धेरै पटक चाहिँ पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हुँ। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएकी छैन, तर रबि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। मैले उजुरी दिएकै होइन, मैले त पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस् भनेकी छिन्। यसअगाडि नारायण पहराईले पनि रबि लामिछाने विरुद्ध मैले जाहेरी दिएकै छैन भन्दै सामाजिक सञ्जालमा चाहिँ यसै आशयको टिप्पणी प्रकाशित गरेका थिए। सुप्रिम सहकारीबाट रबि लामिछानेलाई मुद्दा चलाएको दौरानमा त्यहाँ चाहिँ गृह मन्त्रालयका गृहमन्त्रीसँग नजिक नजिकका प्रहरी अफिसरहरूलाई पनि भर्खर भर्खर ताजा ताजा सरुवा गर्ने, त्यसै गरी चाहिँ प्रधानमन्त्री कार्यालयको ठाडो आदेशमा चाहिँ सरकारी वकिलहरू पनि नयाँ नयाँ तयार गर्ने, त्यसै गरी चाहिँ न्यायाधीशहरू पनि यता चाहिँ न्याय परिषदकै आदेशबाट, सर्वोच्चको आदेशबाट नयाँ नयाँ तयारी गर्ने, यी विविध कार्य पनि ब्याकग्राउन्डमा भइरहेका कुराहरू पनि चाहिँ पटक पटक आएका हुन्। अनि सो मुद्दा चलाइएको केही समय अगाडि मात्र अर्को समीकरणको सरकार थियो र त्यो सरकारको दौरानमा, त्यो सरकारको टाइममा तत्कालीन अवस्थाका चाहिँ प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, त्यसै गरी चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सबैले चाहिँ रबि लामिछानेको कतै केही संलग्नता छैन भनेको थियो। त्यस पछाडि सूर्य थापाको, सांसद सूर्य थापाको संसदीय छानबिन समिति बन्यो। त्यो समितिले पनि मूलत रबि लामिछाने संलग्न नभएको भन्ने आशयकै प्रतिवेदन दिएको छ र त्यसमा रबि लामिछानेहरूले चाहिँ आफूहरूलाई चाहिँ क्लिन चिट मिलेको भन्दै सूर्य थापा लगायतलाई thank you पनि भनेका थिए। तर सूर्य थापाले त्यहाँ चाहिँ तर अनुसन्धान गर्नुपर्ने भनेर केही शब्द घुसाएको रहेछ र पछि त्यो शब्दहरूलाई समाएर चाहिँ रबि लामिछानेलाई पक्राउ गर्नेदेखि लिएर सारा ठाउँमा घुमाउने काम भइरहेको अहिले देखिएको छ। यसअगाडि त्यहाँ चाहिँ जिल्ला अदालतले चाहिँ रूपन्देहीको जिल्ला अदालतले चाहिँ रबि लामिछानेलाई छोडिसकेको अवस्थामा, धरोटीमा छोडिरहेको अवस्थामा चाहिँ उच्च अदालतबाट चाहिँ फेरि उनलाई चाहिँ समाउने आदेश दिएको छ। त्यो आदेश दिने न्यायाधीश भने केही दिन अगाडि मात्रै सरुवा गरेर त्यहाँ पुर्याइएका थिए। त्यसकारणले यो हरेक कुरामा चाहिँ सरकारको संलग्नता जस्तो देखिन्छ र जनस्तरबाट चाहिँ अब आक्रोश उत्पन्न हुन थालेको र रबि लामिछानेलाई फसाइएको छ कि भन्ने आशंका गरिएको देखिन्छ। यस हिसाबले हेर्दाखेरि अब जनमत चाहिँ रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ मानिसहरूको आकर्षित हुन थालेको र माथि केन्द्र सरकारतिर चाहिँ अलिकति आलोचनाका दृष्टिहरू अब चाहिँ अगाडि आउन थालेका देखियो। अहिले सर्वोच्च अदालतमा पनि रबि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दालाई हेर्न नमिल्ने भन्दै दिनदिनै पर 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 पुस गरिरहेको छ, जबकि बन्दी प्रत्यक्षीकरण भनेको एउटा अर्जेन्ट विषय हो, अर्जेन्ट मुद्दा हो। जस्तो आज बस्तीमा आगलागी हुन्छ, भोलि या पर्सि दमकल पठाएर त हुँदैन नि त, त्यसले गर्नुपर्ने क्षति जति सबै गरिसकेको हुन्छ होइन। त्यस्तै बन्दी प्रत्यक्षीकरण भनेको कानुनी मामलामा एकदम प्रायोरिटी केस हो। त्यो बन्दी प्रत्यक्षीकरण दिनु या नदिनु न्यायाधीशको हातमा हुन्छ, अदालतको हातमा हुन्छ, तर त्यो केसलाई इमिडिएटली हियरिङ गर्नुपर्ने चाहिँ अदालतको कानुनको दायित्व हुन्छ। तर रबि लामिछानेको केसमा भने हेर्न नमिल्ने भन्दै भन्दै अब हप्ता दिनभन्दा बढी चाहिँ यसमा गइसकेको अवस्था छ। यो सन्दर्भमा त सर्वोच्च अदालतले एक किसिमले रबि लामिछानेका छरिएका सम्पूर्ण मुद्दाहरूलाई चाहिँ केन्द्रमै चाहिँ केन्द्रीकृत गरेर सबै कुरालाई खिचेर सर्वोच्चमै तानेर यो बन्दी प्रत्यक्षीकरणको मुद्दासँगै यी सम्पूर्ण मुद्दाहरूलाई त्यहाँ खिचेर एउटै निर्णयबाट चाहिँ यसको फैसला दिनु चाहिँ यो केसको समाधान हुन जाला। यदि यो राजनीतिक दुराशयबाट प्रभावित छैन भनेदेखि चाहिँ अब न्यायालयले मात्र यसमा चाहिँ शुद्धिकरण गर्न सक्ला। यसैगरी पोखराको अदालतमा चाहिँ रबि लामिछाने र उनका प्रतिनिधि लयरहरूलाई उपस्थितै नगराइकन उनी सम्बन्धी केसको चाहिँ छलफल भएको, बहस भएको भन्ने आरोप पनि अहिले लगाइएको छ। त्यहाँ पनि केही दालमै कुछ काला है, कुनै पूर्वाग्रह थियो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अहिले चाहिँ बताइरहेका छन्। उनीहरूले सामाजिक सञ्जालमा पनि पोस्ट गरेका छन्, संसदमा पनि कुराहरू उठाइरहेका अवस्था छ। जीबी राई लगायतका मुख्य ठगीमा संलग्न व्यक्तिहरूलाई भने सरकारले खोज्नेतर्फ कुनै पनि चासो देखाएको छैन, कुनै प्रेस कन्फरेन्स गरेर यतिसम्म प्रगति भयो भनेर कहिल्यै जानकारी दिएको छैन र एक किसिमले यी कुरालाई आलटाल मात्र पारिरहेको अवस्था छ र उनीहरूलाई स्वतन्त्र स्वच्छ तरिकाले भाग्न, बाहिर बस्न, चलखेल गर्न दिइरहेको अवस्था छ। सरकारको समेत राम्ररी माया पाएकी नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई अहिले काठमाडौँ जिल्ला अदालतले पनि राम्रै गरी माया गरेछ। उनलाई लगभग 3 करोडको हिनामिना गरेको आरोप लागेको अवस्थामा स्वर्णलक्ष्मी सहकारीको पैसा हिनामिना गरेको आरोपमा चाहिँ एक त उनी पहिल्यै माया पाइसकेकी मान्छे हुन्, किनभने 10-11 महिना उनी आरामले आरोप अभियोग लागेर पनि बाहिरै बसिन्, संसदमा गइन्, त्यहाँबाट छुट्टी लिइन्, पैसा लिइन्, तलब अस्ति भर्खरसम्म पनि लिइरहेकी थिइन्। मायै माया उनलाई त्यहाँभन्दा माया गर्नुपर्ने राज्यले ठाउँ राखेको थिएन। तर संसदको अस्ति भर्खर पछिल्लोचोटि चाहिँ तलब लिन जाँदाखेरि मानिसहरूले, मिडियाहरूले देखे र त्यस पछाडि चाहिँ पब्लिकमा जब आवाज उठ्यो, चर्को आवाज, त्यस पछाडि पक्रिदिए जस्तो गरेर उनलाई चाहिँ अदालतमा मुद्दा चलाए जस्तो गरियो र मुद्दा फास्ट ट्र्याकबाट फटाफट अगाडि बढेर उनलाई चाहिँ 1-2 हप्ताकै बिचमा 10 लाखको धरोटीमा अब जेलमुक्त भनेर थुनामा नराख्ने भनेर चाहिँ आज काठमाडौँ जिल्ला अदालतले यो माया प्रदान गर्यो। जबकि यसै प्रकृतिको केस र त्यतिसम्म पनि होइन, जबकि माया राई त्यो सहकारीमा स्वर्णलक्ष्मीमा त्यहीँ काम गरेकी मान्छे हुन्, बोर्डमा बसेकी मान्छे हुन् र त्यहाँको पैसा सञ्चालन चलाउने खेलाउने सचिव सबै भइसकेकी मान्छे हुन् भने रबि लामिछाने सहकारीमा कहिले पनि गएको छैन, कहिल्यै खाता खोलेको छैन, केही पनि छैन। उसले काम गरेको गोर्खा मिडियामा रबि लामिछानेले गोर्खा मिडिया जोइन गर्नुभन्दा अगाडि नै अरू कसैले पैसा निकालेर त्यो संस्थामा लगेको थियो भन्ने साइनुको आधारले उसलाई चाहिँ बोलाएर मुद्दा चलाएर गर्दाखेरि पनि आधी करोडको धरोटीमा यही काठमाडौँ जिल्ला अदालतले छोडेको थियो। भन्दाखेरि मान्छे पछि कति फरक पर्छ। रबि लामिछानेले चाहिँ अपचलन गरेको भनेर अभियोग लगाइएको पैसाभन्दा ज्यादा पैसाको चाहिँ प्रत्यक्ष इन्भल्भ भएर चलाएकी खेलाएकी र अहिलेसम्म भागेर हिँडेकी हुँदाखेरि त उनलाई त 1 करोड बराबरकै धरोटी राख्दाखेरि पनि न्यायोचितै हुन्थ्यो, यदि मानकमा चाहिँ रबि लामिछानेहरूको मुद्दालाई मानक मान्ने थियो भने। तर परिन माया माया पाएको मान्छे, त्यसले गर्दाखेरि आज 10 लाख धरोटीमा अब उनी छोड्ने आदेश पाएकी छिन्। भोलि चल्दै खेल्दै हेर्दै जाँदा यो केस डिसमिसै हुन पनि केही पनि बेर छैन। अब न त यिनको सांसदको पद गएको छ, अपराध कर्म प्रत्यक्ष इन्भल्भ भएको अपराध कर्म छ, न कसैले संसदमा चिठी पठाउँछ, न त्यही पुलिस हो, न त्यसले संसदमा चिठी पठाउँछ। आरामले सांसद पद पनि जोगियो, 10 लाख जाब यसो फुत्त फालिदिएर, करोडौँ खाएकै छ, 10 लाख फालिदिएर आरामले चाहिँ अब संसदको दैनिक क्रियाकलाप पनि सञ्चालन भयो, चोखो राम्रो असल नेता पनि भयो। हेर्नुहोस् त, सरकारको समेत राम्ररी माया पाएकी नेपाली काङ्ग्रेसकी सांसद माया राईलाई अहिले काठमाडौँ जिल्ला अदालतले पनि राम्रै गरी माया गरेछ। उनलाई लगभग 3 करोडको हिनामिना गरेको आरोप लागेको अवस्थामा स्वर्णलक्ष्मी सहकारीको पैसा हिनामिना गरेको आरोपमा चाहिँ एक त उनी पहिल्यै माया पाइसकेकी मान्छे हुन्, किनभने 10-11 महिना उनी आरामले आरोप अभियोग लागेर पनि बाहिरै बसिन्, संसदमा गइन्, त्यहाँबाट छुट्टी लिइन्, पैसा लिइन्, तलब अस्ति भर्खरसम्म पनि लिइरहेकी थिइन्। मायै माया उनलाई त्यहाँभन्दा माया गर्नुपर्ने राज्यले ठाउँ राखेको थिएन। तर संसदको अस्ति भर्खर पछिल्लोचोटि चाहिँ तलब लिन जाँदाखेरि मानिसहरूले, मिडियाहरूले देखे र त्यस पछाडि चाहिँ पब्लिकमा जब आवाज उठ्यो, चर्को आवाज, त्यस पछाडि पक्रिदिए जस्तो गरेर उनलाई चाहिँ अदालतमा मुद्दा चलाए जस्तो गरियो र मुद्दा फास्ट ट्र्याकबाट फटाफट अगाडि बढेर उनलाई चाहिँ 1-2 हप्ताकै बिचमा 10 लाखको धरोटीमा अब जेलमुक्त भनेर थुनामा नराख्ने भनेर चाहिँ आज काठमाडौँ जिल्ला अदालतले यो माया प्रदान गर्यो। जबकि यसै प्रकृतिको केस र त्यतिसम्म पनि होइन, जबकि माया राई त्यो सहकारीमा स्वर्णलक्ष्मीमा त्यहीँ काम गरेकी मान्छे हुन्, बोर्डमा बसेकी मान्छे हुन् र त्यहाँको पैसा सञ्चालन चलाउने खेलाउने सचिव सबै भइसकेकी मान्छे हुन् भने रबि लामिछाने सहकारीमा कहिले पनि गएको छैन, कहिल्यै खाता खोलेको छैन, केही पनि छैन। उसले काम गरेको गोर्खा मिडियामा रबि लामिछानेले गोर्खा मिडिया जोइन गर्नुभन्दा अगाडि नै अरू कसैले पैसा निकालेर त्यो संस्थामा लगेको थियो भन्ने साइनुको आधारले उसलाई चाहिँ बोलाएर मुद्दा चलाएर गर्दाखेरि पनि आधी करोडको धरोटीमा यही काठमाडौँ जिल्ला अदालतले छोडेको थियो। भन्दाखेरि मान्छे पछि कति फरक पर्छ। रबि लामिछानेले चाहिँ अपचलन गरेको भनेर अभियोग लगाइएको पैसाभन्दा ज्यादा पैसाको चाहिँ प्रत्यक्ष इन्भल्भ भएर चलाएकी खेलाएकी र अहिलेसम्म भागेर हिँडेकी हुँदाखेरि त उनलाई त 1 करोड बराबरकै धरोटी राख्दाखेरि पनि न्यायोचितै हुन्थ्यो, यदि मानकमा चाहिँ रबि लामिछानेहरूको मुद्दालाई मानक मान्ने थियो भने। तर परिन माया माया पाएको मान्छे, त्यसले गर्दाखेरि आज 10 लाख धरोटीमा अब उनी छोड्ने आदेश पाएकी छिन्। भोलि चल्दै खेल्दै हेर्दै जाँदा यो केस डिसमिसै हुन पनि केही पनि बेर छैन। अब न त यिनको सांसदको पद गएको छ, अपराध कर्म प्रत्यक्ष इन्भल्भ भएको अपराध कर्म छ, न कसैले संसदमा चिठी पठाउँछ, न त्यही पुलिस हो, न त्यसले संसदमा चिठी पठाउँछ। आरामले सांसद पद पनि जोगियो, 10 लाख जाब यसो फुत्त फालिदिएर, करोडौँ खाएकै छ, 10 लाख फालिदिएर आरामले चाहिँ अब संसदको दैनिक क्रियाकलाप पनि सञ्चालन भयो, चोखो राम्रो असल नेता पनि भयो। हेर्नुहोस् त।